यहाँ नाकमा फुली थियो, त्यो चाहिँ बुझा हो। मैले एक हानेको थियो छलालको के, त्यो पनि अहिले यो अवस्थामा त कति हो कति।
डोल्पापछि एचक्युमा बसेँ। एचक्युमा बसेपछि ल फेरि के भयो भनेपछि 57 पछि त 58 भयो।
अब त्यस्तै हुँदै अब कहाँ पार्टी सरुवा गर्ने भन्यो, पार्टी फुट्यो, अब त्यो त कहाँ गयो गयो।
58 भइसकेपछि म त पश्चिम गइहालेँ नि।
यस्तो भन्ने कुरा थियो भने अब
जाजरकोट गयौँ, पञ्चकुले, माथि तकसेरा।
महिला नेतृत्व, महिला अब सबै
पञ्चकुले त म थिइनँ,
तपाईँ हुनुहुन्न थियो?
कुरामा
नै, म त रुकुमकोट गरिसकेपछि त म ऊ भइहालेँ नि, घाइते भइसकेपछि
निपुण हुनुपर्छ, एक्टिभ हुनुपर्छ।
अँ
हामी एउटा महिला भनेपछि महिलै हुनुपर्छ।
म त त्यसपछि त कम्पनीकोट उमा आएँ, एचक्युमा।
अब सञ्चरी भनेर हामीलाई उ गर्छन्। अब सबै कुरामा अब सुन लाने, चुरा लाने, कपाल कोर्ने, साडी लाने, सुहाउने भयो भनेर सञ्चरी नाम राखेका हुन्।
हामी त सुरुमा हाम्रो फर्स्ट आक्रमण त घरतीमा होइन दाइ, घरती जाउँ त र घरती जाउँ। त्यस पछाडि प्युठानको भिङ्री,
यो सुन्दरी बन्ने होइन, यो सुन गरगहना लाउनु भनेको हामीलाई दासताको बन्धन हो।
बागलुङको झ्याउ 3वटा, डोल्पा दुनाइ 4वटा, रुकुमकोट 5वटा, तकसेरा 6वटा, जाजरकोट 7वटा, 5 खाते होइन, 7वटा, दाङको पञ्चकुले 8वटा।
अनि हामीलाई यो दास बनाउने चिज हो होइन। त्यही भएर अब यो सुन अब बरु चर्पी सजाउने मात्रै त्यो सुन खिया नलाग्ने भएको कारणले चर्पी सजाउने काम लाग्छ, अरू हामी महिलाहरूको लागि केही काम लाग्दैन भन्ने कुरा अब हामीभन्दा अगाडिका यी नेताहरूले भन्थे
त्यो बेला त अब फेरि त ऊ पनि होला, लह पनि होला, पाँच काते र लह पनि होला,
अँ कि अँ
कि महिला नेत्रीहरूले।
लह पनि हो क्या, लह र पाँच काते दुइटै गरे हो।
अब त्यो कुरामा हामी त पुरै पुरै विश्वस्त त छैनौँ, फेरि पनि हो हामी
त्यो 55 पछि नै गए हो क्या त्यो दुईटा, पहिले थिएन त्यो।
यो दाङ शहीद हुनुभयो नि त्यो नाइन दाइ
सबैले गरेपछि सब कुरा अब परिवर्तन गर्न सकिन्छ।
चिराघाट, त्यो त अलिक पहिले हो, तपाईँ जानुभएको थिएन त्यहाँ।
अनि अब नगरेपछि एउटाले मात्र भनेर त हुँदैन, सबैले गर्नुपर्छ।
म त त्यतिखेर त्यस्तै हिँड्थेँ, त्यहाँ गइनँ नि त।
अब एकजनाले ठुके त नदी बन्दैन, सबैजनाले ठुकेको ठुक एउटा नदी बन्न सक्छ भन्ने हिसाबले हामीले अब सानोतिनो
त्यहाँ नाइन दाइ शहीद हुनुभयो नि त्यहाँ, त्यो होलेरी
होलेरी पनि गएन, म
चिजबाटै अब सुरुवात गरौँ।
हुनुहुन्न थियो।
अब फेरि हामीलाई त अब सुन भने त नगद क्यास पनि हो।
होलेरीमा गइनँ, कहिले पनि गएन। त्यो होलेरीमा त गर्ने बेलामा त यहाँ उपचार एचक्युमा गएको नि।
यहाँ नाकमा फुली थियो, त्यो चाहिँ बुझा हो। मैले एक हानेको थियो छलालको के, त्यो पनि अहिले यो अवस्थामा त कति हो कति।
डोल्पापछि एचक्युमा बसेँ। एचक्युमा बसेपछि ल फेरि के भयो भनेपछि 57 पछि त 58 भयो।
अब त्यस्तै हुँदै अब कहाँ पार्टी सरुवा गर्ने भन्यो, पार्टी फुट्यो, अब त्यो त कहाँ गयो गयो चिज लगानी, त्यो सुन केसमा लगानी लागेको छ।
58 भइसकेपछि म त पश्चिम गइहालेँ नि। पश्चिम गइसकेपछि त 58देखि 61सम्म पश्चिम बसेँ।
हामीले अब लुङ्ग्री मारी भनेर एउटा सहकारी खोल्यो त्यहाँ पार्टीले होइन।
61सम्म पश्चिम बसिसकेपछि त्यसपछि 67सम्म चाहिँ फेरि गण्डक बसेँ।
त्यतिखेर पनि अब कोही वर्षौँ वर्ष भइसक्यो, अब लौ हेर्नु है 20-21 वर्ष भइसक्यो त्यो गरेको पनि 5,000 लगानी गरेर त्यो पैसा कहाँ गयो थाहै छैन।
2 वर्ष चाहिँ फेरि बागलुङ गरेर
अँ पछि त बाग्लुङमा
त्यो मुनाफामा छ कि घाटामा छ कि केही थाहा छैन,
शान्तिपुर गएर 2 वर्ष बागलुङ बसेर
म 58 निस्किसकेँ, 58 निस्किसकेँ, 58 असार जस्तो लाग्छ त्यहाँ आक्रमण भयो।
बेकार रहेछ। कतिखेर त यो राजनीति गरेर कहाँ ऊ भएर अहिले यही किसान कृषि गरेरै अब दलिनु परेको छ।
त्यसपछि होलेरीको कारबाही भएपछि तल सेनासँग जुम्लामा भइदियो नि त्यतिखेर त।
हेर्नु, एउटा कुराले आफूलाई गर्व लाग्छ। अब के गर्व लाग्छ भनेपछि
म थिएँ त्यहाँ काठमाडौँ थिएँ।
त्यसपछि म
ल अलिकति एक स्तर हामी माथि
त्यो
असार साउन भदौ कता
बढ्यौँ, प्रचण्डले लिएको नेतृत्वमा
त्यसो भदौ कि भदौ
भदौ असोजमा आएँ म, साउन भदौतिर त म तपाईँको गाउँमै थिएँ म त्यतिखेर
अब लाग्नुपर्छ है। महिलाको मैले भएर अब
त्यो राष्ट्रिय भेलामा बस्यो, राष्ट्रिय भेलामा थियो होला,
सेनामा
हिलो माटो मल गोबर मात्रै नभएर
थिएँ होला सायद।
को राष्ट्रिय भेला भयो पश्चिम गएको
अलिकति एक स्तर माथि चेतना त उठाउनै पर्छ भन्ने मान्यताले अगाडि गइयो, यहाँसम्म पुग्यो भनौँ होइन।
त्यतिखेर मेरो नानी पेटमा थियो, त्यतिखेरसम्म 3-4 महिनासम्म म त्यतै छु क्या।
अब त्यो नपुगेपछि नभएपछि अब कतिखेर सोचिन्छ अब होइन
राष्ट्रिय भेला बेलामा गयो। त्यो राष्ट्रिय भेलापछि म क्लब भएर
ल बाख्रा हेर्नु ल।
हामीले त गर्नुपर्ने यही रहेछ, आखिर गर्नुपर्ने काम यही रहेछ।
म त उ भएन नि, कैलाली गएको त।
हिजैदेखि अब पैसै कमाउन लागेको भएपछि, पैसैको लागि सोचे भएपछि यस्तो दुःख पाइन्थेन भन्ने मलाई त्यस्तो अहिले फिल हुन्छ क्या।
त्यसो भए ल एक
कतिखेर त अब गर्व पनि गर्छु। अब राजनीति गरेरै अब जे होस्
उमै भयो होला। पछि पञ्चकुले होलेरी त तिमी गयो,
लास्ट त मेरो कारबाही होलेरी हो,
अलिकति चेतना भएको मान्छेसँग बिहे गर्न पाइयो,
पञ्चकुलेमा गए हो तिमी,
पञ्चकुले पनि गयो दाङको
भेटाइयो पनि, उहाँसँग मेरो भाग्य रहेछ।
हामी चिराघाट पनि गयौँ।
चिराघाट गएन, चिराघाट त पहिले हो नि, त्यो त चिराघाट चौकी हानेको माथि घरती गाउँमा मात्रै भयो त, पहिले हो चिराघाट।
अब पैसा नकमाए पनि अरू चेतना त छ नि। जसो अब भोलिको दिनमा अहिलेसम्म त अब उनले सोचेनन् पनि, अब छोराहरू ठुला भए, अब एकदम निष्ठाको राजनीति गर्छु म त्यस्तो चोर फटा गद्दारी आफूमा दाग लाग्ने खालको म राजनीति
त्यतिखेर त म भर्खर निस्केको थिएँ कि नाइन दाईहरू त्यतै नेप्ली दाईहरूको गाउँतिर बसेका म चिन्ने कि त्यहाँ
त्यसपछि म त होलेरीमै तिमी सेना सम्भव हो नि त।
गर्दैन। म एकदम निष्ठाको राजनीति गर्ने हो भने उहाँले जे भन्यो उहाँले भन्नुभयो, त्यहीमा मैले सपोर्ट गरेँ कि त्यसलाई सपोर्ट गरेँ। अनि
तिमी त्यसो भए तिमी त
म पहिले
मैले सपोर्ट नगरेको चाहिँ उहाँ अहिले यो स्थितिमा पनि जानुहुन्थेन होला।
असारमा चाहिँ
होलेरी भयो
ऊ भएको, होलेरी भएको असार हो कि असारमा भएको
उस्तै गरी आइमाई भएपछि एउटा बहादुर आइमाई म जस्तो कोही थिएन भने, थियो भने मेरो
असार 6 गते त्यस्तै, त्यो कति गते हो त्यस्तै लाग्छ कि
त्यसै त्यो बेलामा म काठमाडौँ थिएँ क्या।
ठाउँमा एक अरू नै कोही थियो भने उनलाई छोडेरै लात
त्यस म माथि गइसकेपछि
बिहान 4 बजीतिर त आक्रमण
हानेर बच्चा अलपत्र पारेर जान्थ्यो होला भन्ने मलाई महसुस हुन्छ।
एउटा के जाने गिरी भन्ने मऱ्यो कि
यो कति सालमा हो तपाईँले त्यो बुझाएको चाहिँ?
यो पूजाको 61 सालमै हो।
यो कहाँ थियो, कति कुन महिना कुन ठाउँमा थियो बुझाएको?
यो गते महिना कार्तिकै हो, कार्तिकमै हो, कार्तिकै लगभग 25-26 गतेतिर कार्तिकको 61 साल कार्तिकको 13 गते हाम्रो विवाह समारोह सम्पन्न भयो है।
त्यसपछि त्यो बेलामा को थियो तिमीहरूको प्लाटुन कमान्डर?
हजुर।
अनि कार्तिकै 25, 26, 27 यतिमा हाम्रो मिटिङ बस्यो यो यहाँ यता
पछि त चेन्ज भयो त, म त थिइनँ नि।
खै को भए तिमी
डारपट्टितिर के हो
हजुर।
आफूले उ गरे पनि बुझेको है त,
हान्डिङ हो,
हान्डिङमा, हजुर।
अचम्म लाग्छ।
हान्डिङमा हाम्रो जिल्ला कमिटीको सम्मेलन भयो।
होइन, कसको सेक्सनमा थियो तिमी?
त्यो सम्मेलनमा हाम्रो बैठकमा अब
त्यतिखेर उसको
पछि म पछि क्या कसको सेक्सनमा?
पछि हामीले सम्मेलन गरिसकेपछि हाम्रो जिल्ला कमिटीको मिटिङ बस्ने भयो।
तपाईँ पछि
त्यो मिटिङ बस्दाखेरि अब यो बुझाउने निर्णय भयो क्या। त्योभन्दा पहिले अलिअलि छाछा चुसेर अब कुरा भएको थियो,
प्रभात त थिएन,
को हुनुहुन्थ्यो कि त्यहाँ तेबाङको सङ्गिन दाईहरू हुनुहुन्थ्यो नि,
अब सुन बुझाउने भन्ने, अब अरूले नबुझाए एरिया कमिटी नभए जिल्ला कमिटी त सबैले बुझाउने भन्ने कुरा भएको थियो क्या।
त्यहाँहरू भेला थाहा पाउँछु।
ओके।
को थियो त्यो हाम्रो सेक्सन कमान्डर?
आफ्नो अब घरमा खोज्न जाने कोही छैन, आफ्नो
त्यो पनि बिर्सेँ
सङ्गीन पनि
बाजा त्यो बुझाइ त भइहाल्यो भने कानको रिङ निकालेर लुकाएँ।
सङ्गिन दाई पनि थियो कि,
सम्मेलनमा आएको थिएँ हाम्रो भाउजू के, त्यही चिरञ्जीवी भन्थे, तपाईँ चिन्नुहुन्छ हुन्न,
सङ्गिन चन्दन भयो, तिनीहरू सङ्गिन चन्दन
तिमी पनि बिर्सेँ।
कुमार पनि भन्छन्, कुमार बुढा,
हजुर, हजुर।
कुमार बुढा।
तिमीहरू।
त्यसपछि उहाँ पनि आउनुभएको थियो, उहाँको
त्यही भएर तिमी त्यहाँ राष्ट्रिय भेलासम्म कुन वर्ष राष्ट्रिय भेलासम्म बस्यो होला?
श्रीमती भाउजू आउनुभएको थियो, उहाँसँगै मैले घर पठाइदिएँ कि।
त्यहाँ बसी नै गयो कि दाइ, थाहा पान्थ्यो होला मैले त्यहाँ मेरो
सम्मेलनमा उहाँ आउनुभएको, अनि
ओके, ए।
कुरीतिर भेला भएर थाहा पाउनु पर्ने, थाहा पाएन
उहाँसँग मैले घरमा पठाइदिएँ। बाउको नाकको मैले बुझाएको क्या
त्यसो भए
म निस्किसकेको
61 सालमै हो।
तिमी भदौमा तिमी फेरि कारवाही गर्यौ,
त्यो बेलामा कसले सबभन्दा धेरै बुझाएको त्यस्तो तपाईँलाई केही याद छ?
असार साउन त्यतिखेर साउनतिर निस्केको त्यो म हिदो
सबभन्दा धेरै खै पछि मलाई त्यो थाहा भएन, पराए त त्यही
त्यो
त्यस्तो के निस्क्यो होला नि होला
नाककै पुरी बुझाउन्,
ओके।
न थाहा पाउनु पर्ने त्यतिखेर
तिमी त्यसपछि त्यहाँ त्यही
पराए त सबैले नाककै पुरी बुझाउन्।
त्यो कति सदस्य थियो जिल्ला कमिटी त्यो बेला तपाईँहरूको?
बेलामा नदीमा चाहिँ समाधानमा गयो
जिल्ला कमिटी हाम्रो त्यो पनि बिर्सिले मैले अहिले त।
गरेको थिएँ म त्यहाँ बसिनँ, म थाहा पाएन कि त्यता प्रचण्ड आयो भन्नु।
अध्यक्ष त को हुनुहुन्थ्यो अरे त्यो
त्यो अध्यक्ष को हुनुहुन्थ्यो भन्ने थाहा भएन,
समाधान जाने भनेर भन्ने कुरा
बिर्सेँ।
कि थबाङका सम्झना हुन् कि कमलामध्ये एकजना हुन् कि।
गर्यो क्या। त्यसपछि चाहिँ तिमी त्यहाँबाट
अनि सचिव र अध्यक्ष अलि थाहा पाउनु चाहिँ अरूभन्दा पनि।
म फेरि त्यसपछि लगत फर्किनु उता गएँ।
सचिव चाहिँ को थियो कि तेज कुमारी महरा पनि थियो कि के
पहिला
ओके, ए।
हो जस्तो लाग्छ।
4 वर्ष,
कम्तीमा पनि तपाईँहरूको त 100
तिनी थियो कि
3 वर्ष कुन
वरपर हुन्थ्यो होला एउटा समितिमा, कि अलि सानै हुन्थ्यो र?
त्यत्रो त्यत्रो थिएन, 100को कमिटी थिएन,
सानै थियो।
4 वर्ष, वर्षको हिसाबले 4, दिन गर्दाखेरि 3 वर्ष पछि होला।
लगभग कमिटीमा 50-60 जनाको त्यस्तै थियो,
ओके, ए।
त्यति थियो।
अनि केन्द्रको पनि त आउनु भएको थियो होला त, को अध्यक्ष त्यो बेलामा जयपुर दिदी हुनुहुन्थ्यो कि रेखा रे?
जयपुरी थिएनन् त्यस बेलामा को
केन्द्रको चाहिँ होइन, 61तिर त जयपुर दिदी नै हुनुहुन्थ्यो होला।
त्यो
कहिले हो फेरि कुरा?
ऊ यता कता रुकुमको कि बिमला केसी भन्ने थियो नि, तिनी थियो क्या जस्तो लाग्यो मलाई।
क्षितिज पनि थियो होला है
ए
बिमला केसी भन्ने थियो उता रुकुमको,
विवेक।
हो, तर होइन, विमला केसी त केन्द्रीय अध्यक्ष त भएनन्, मैले केन्द्रको
विवेकको बुढी त अलि पहिले निस्केको जस्तो लाग्छ है,
कि केन्द्रीय अध्यक्ष नै केन्द्रीय
कुरा।
तिम्रो अलिक पहिले निस्किनु,
समितिबाट त्यहाँ
ए, तपाईँहरूको ऊ भएर त्यो जिल्ला सम्मेलनमा गएको।
सम्मेलनमा
ए, विमला केसी, हजुर।
तिमीहरू
तिनी आए जस्तो लाग्यो मलाई। को हो अब उहिलेको कुरा खुइले, उहिलेको कुरा खुइले।
विवेकहरू त अलिक पहिले निस्केको जस्तो लाग्छ,
अहिले त तपाईँहरू त यहाँ खेती गर्नुभएको छ के अरे?
हामी त अहिले खेती अब पार्टी
तिमीहरूको
सब बिर्सिँदैन कि
उ पनि गर्दैनौँ, महत्त्व पनि गर्दैनौँ।
त सबैको सोच अहिले सबै कुरा चाहिँ जस्तो तिमी अरू छन् नि, सबै सबै चाहिँ 5-7 जना भइगयो भने त्यसपछि
अहिले हामीलाई पहिले अब उतिखेरको जतिखेर उतिखेर आवश्यकता थियो त्यतिखेर पार्टीले खोजे। अहिले हामीलाई प्लाट हानेका छन्, कसैले खोज्दैनन्। खोजे
अलि याद आउँछ।
खोज्दै खोज्दै जाने भने याद आउँछ सबैलाई, फिक्स एउटा नथाहा पाए एउटा थाहा पाउँछ, ठ्याक्कै भन्दै भन्दै जाँदाखेरि त्यसपछि आउँछ क्या सबै कुरा, नत्र आउँदैन।
पनि अब आफ्नै पैसा फाल यो यहाँ आऊ भन्छन् होला, त्यो गर्न सक्दैन बरु छोडिदियो। त्यही हो, हामी त अब त्यो तरिकाले गर्न पनि सक्दैनौँ। अब यसै दुःख त्यसै दुःख, यो दिन माटो पनि डल्लिने हो भने त म अस्ति त्यहाँबाट कार्यक्रम बोलाएको थिएँ, त्यो सपना ऊ छ नि त्यो जङ्कोटको गीता बिका भन्ने कमरेड सपना के,
त्यसो भए तिमी त यस्तो भयो, तिमीले त कतिमा उ गर्यौ भने त्यहाँपछि चाहिँ 54मा निस्क्यौँ होइन,
ए हजुर हजुर।
अच्छा
उहाँले के के ठो के कार्यक्रम छ आउनु भनेर भनेको थिएँ।
55मा निस्किसकेपछि
उहाँलाई ए नगई नहुने कार्यक्रम भए जाऊँ न, नत्र नगई हुन्छ। ए हामी त 24 घन्टा 24 घन्टा माटो डल्लिने मान्छे छोडिदियो, त्यो कार्यक्रम गयो भने पैसा पैसा सकिन्छ नि, काम कामै सकिन्छ भनेर नगएको त्यहाँ पनि।
उसले चाहिँ के अरे घरती गाउँले चाहिँ इरी गाउँमा चाहिँ के अरे उसमा माथि के नाकेमाथि चाहिँ ओमाथि चाहिँ हत्या गरेर 12 जनाको
अनि यता अस्ति यो 4 गते के कार्यक्रम के भोज भन्ने एउटा फिल्म छ अरे, कसले बनाएको हो,
सुकी त है,
सुविधा
होला, थाहा भएन।
त्यहाँ कमलादीमा पनि
त्यो गर्यो। त्यो गरिसके
तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ?
कमल पोखरीमा कहाँ छ अरे,
म थिइनँ,
म त परेको थिएँ त्यहाँ, परेको थिएँ तालिम गर्नेमा,
त्यहाँ हेर्न 1000 रुपियाँ टिकट गरे।
ल।
मेरो हात माथि थियो।
आऊ जाम कि भन्ने जयपुर अन्तिले त्यहाँ 1000 रुपियाँ फाल,
तपाईँ हुनुहुन्थ्यो हुनुहुन्न है कुरेली त्यो उपवानको चौकी जलाउँदाखेरि
कुरेली त्यो
गाडी भाडा आऊ गाडी भाडा जाऊ, काम हो काम हेर्नु है।
अविनाशहरू गाउँको त्यहाँ म लोटेर यो हात फुत्किएको थियो। म अस्पताल गर्न तर दाङतिर झरेँ।
बाख्रा पालेको छन् 8-9वटा, ऊ घाँस काटेर देख्नुभयो।
ठ्याक्कै म तालाबान बास गएँ बुढागाउँबाट।
पार्टीले हामीलाई दुःख पायो त हिजोको दिनमा तिमीले यसरी दुःख गरे त्यो भन्ने कोही छैन हामीलाई।
पछाडि बिहान उठेर जाने बेला म पनि त्यहाँ फिल्डमा गइपुग्ने, कोही साथीहरूसँग भेटघाट थिएन, लडाइँ सुरु भइसक्यो।
यहाँ ऋण सुद्धा तिनी पार्टी कार्यकर्ताले दिन्नन्, ऋण सुद्धाले पठाएको छैनन् कि।
त्यहाँ पनि बाँच्यो एउटा 11जना मार्ने त्यतिखेर त्यही खोलैपट्टि गएको थिएँ जान त म पछि यस्तो मुखी गएँ म बुढागाउँको निशा साथीसँग भरुवा पनि ढोक्छन् हामीसँग।
त्यही भएर अब आफ्नै दुःखमा आफै रमाउने, आफै कमाउने, आफै जमाउने, अब जति काम त्यति राम्रो गर्ने हो।
दौडिएछ बाँचियो त्यहाँबाट पैसा तिर्नु छोइदिनु।
अब खल्ली छोडिदिनु रानी सानी नि पनि गर्ने यस्तै हो।
त्यहाँ त्यो म थिइनँ, म त बाहिरै थिएँ।
म त गर्नेले गरून् रानी केही
तालिम पहिल्यै तालिम
म परेको थिएँ, म पहिल्यैदेखि त्यहाँ हुनुहुन्थेँ, पछि म त्यहाँ उपचार गर्न जाँदा।
इच्छा नपुगे होला। हामीलाई त इच्छा पुग्यो नि गाँठसम्म आइयो अब।